जस्तो चाहिँ यो रवि दाईलाई छोडिदियो भने पछि आउँछ भनेर यिनीहरूलाई पहिल्यै थाहा थियो क्या। त्यस कारणले रवि दाईलाई भएभरको मुद्दा टाउकोमा हालिदिएर यिनलाई थन्क्याइदियो भने हामीले यो लुटेको धन चाहिँ सुरक्षितसँग राख्नु पाउँछ भाइ। त्यस कारणले गर्दा यही मान्छे हो भनेर उहाँलाई छोपछाप पारेर त्यसरी प्रतिशोधको राजनीति गरेर यिनीहरूले थुन्या हो। त्यही केसमा बालेनलाई पनि पर्यो, ए उहाँलाई पनि दुःख दिने भनेको अर्थ के भने जनता जनार्दन क्या। आज 40 लाखले हस्ताक्षर गरेको, त्यही 40 लाखले मत हालेको पनि छ क्या, प्रतिशोध हो भनेर। 50 लाख भोट कहाँबाट आयो त? त्यस कारणले गर्दाखेरि तिमीहरूको सबैले गरेको कुरा अहिले सबै एक एकको हिसाब किताब भयो। प्रतिशोध म त अझ पनि होइन, कसैलाई केही गर्दैन।
51 लाख, 51 लाख।
51 लाख। त्यस कारणले गर्दाखेरि दिदी अब अरू कुरा केही पनि होइन साथीहरू, भर्खर ट्रेलर मात्रै सुरु भएको छ। फिल्ममा आउँछ नि त्यो कास्टिङमा नाम सुनिल थापा, राजेश हमाल भनेर फिल्ममा सुरुमा आउँछ नि, हो यस्तो मात्रै भएको, दुई तिनजना मात्रै नाम हो। यहाँ त फिल्म त्यो ट्रेलरै सकेको छैन, फिल्म सिँगै आउँदा त नेपालको जेल त कत्रो बनाउनुपर्छ पर्छ दिदी। अब पुग्दै पुग्दैन यहाँ जेल। अब त कानुन संशोधन पनि गर्दा हुन्छ, किनभने अब यसो मिलाएर गर्नु पायो भने कमसेकम चाहिँ काममा लगाउनु पर्छ। कहाँ मासु भात खुवाएर तन्काएर यिनीहरूलाई राख्ने। अब यिनीहरू युवा नेता रे, फेरि 70 वर्षको मान्छे पनि युवा नेता रे गाँठे दिदी। त्यो प्रधानमन्त्री बन्नलाई, मन्त्री बन्नलाई युवा नेता रे है। युवा नेता भनेको छ नि त, हेर्दाखेरि दाँत फुटिसक्यो, कपाल फुटिसक्यो, युवा नेता रे। यो युवा नेता भन्नेलाई ल्याएर यिनीहरूले भ्रष्टाचार गरेको छ नि, यिनीहरूलाई चाहिँ कसम से 100 किलोको भारी बोकाएर लु भाइ हिँड। अब तिमीहरू युवा नेता होइन, हिजो राजनीतिक लुट्न त युवा नेता हुनुपर्ने, अनि अहिले यहाँ काममा लाउँदा चाहिँ म सक्दिनँ भन्नु पाउँछ? पाउँदैन। यस्ता खालको पनि अब चाहिँ जोडतोड गर्नुपर्छ जस्तो मलाई लाग्छ। राम्रो भएको छ दिदी।
साँच्चै हो, जेलमा बसेर सुविधाले राख्ने होइन, काम चाहिँ लगाउनु पर्छ खानलाई, काम चाहिँ देश विकासको लागि काम चाहिँ लगाउनु पर्छ। मैले नि किन गल्ती नगरौँ, मेरै छोराछोरीले गल्ती किन न, त्यो त गल्ती स्वीकारेर गल्तीको ऊ चाहिँ गर्नुपर्छ, हामीले भोग्नुपर्छ, अनि मात्रै हो देश बन्ने। अब बनाउनु पर्छ, सबैभन्दा देश बनोस् होइन। आफ्नो हामी विदेश गयौँ तर हाम्रो छोरा नातिहरू विदेश जानु नपरोस्,
दिदी हो नि दिदी।
भएको मान्छेहरू फर्क
अब अर्को कुरा अब यो कुरा गऱ्यो भने कुरा आइहाल्छ दिदी होइन। अर्को कुरा भने चाहिँ के हो भनेदेखि यो राज्यको ढुकुटी, आज मेरो घरको पैसा मैले कसरी बचाउने हो, यहाँ मैले यो बचाएँ भने भोलि मेरो सन्ततिलाई पुग्छ भनेर म कन्जुसाइ गर्ने यो हुन्छ नि। यहाँ राज्यको बजेट चाहिँ 1 करोड कहीँ परेको थियो भने त्यो मुस्किलले पनि 1 करोडको बजेटमा 50 लाख पनि पुग्दैन, बाँकी त्यो नाता गोता कृपा के केले खाँदाखेरि त्यो ठाउँमा पुग्दै पुग्दैन। यो त यथार्थ कुरा नै हो दिदी। अब 1 करोड बजेटको 1 करोडै त्यो ठाउँमा पुग्नेवाला छ। त्यहाँ कसैले केही काहीँ छाछाक छिची गऱ्यो भने त्यो सक्यो सक्यो क्या, बालेनको हातबाट त सिद्धियो नै हो त्यो त। त्यसमाथि पनि अहिलेको गृहमन्त्री सुदन गुरुङ झपक्कै छप्प छोप्ने ल्याउने ढ्याक्क कारवाही एउटा कुरा त्यो भयो। देश एउटा त्यसरी बन्छ, हाम्रो चुहावट काहीँ पनि हुँदैन होइन। तपाईँले पसल खोल्नु भएको छ भने दिदी यता पनि चोरिदिने उता पनि चोरिदिने, त्यो सहर सकेन भने क्या। अहिले त्यो पसल हामीले चाहिँ जस्तोको तस्तै चलाएर हामीले एकदम सबै कुराको लिमिट गऱ्यो भने त्यो पसल त डबल भएर जान्छ नि दिदी। भोलि त ए थुप्रो गोदाम देख्छ नि, त्यस्तै हो यो देशको ढुकुटी पनि। अब चाहिँ के हुन्छ भनेदेखि हामीले त्यो करप्सनलाई झ्याप्पै भन्दा वडा सदस्यलाई त्यति धेरै चाहिँ जान्थ्यो त्यो पैसा पनि झ्याप्पै भन्दा। अब मैले त के प्लानिङ गरेको छु भने नि दिदी, सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा अब यो हर्क साम्पाङले ए श्रमदान रे नाटक देखाएर दुनियाँको त्यस्ता श्रमदानको नाटक छोडिदिनुहोस्। किनभनेदेखि त्यो श्रमदान भनेको हामीले हाम्रो बाउबाजे पहिला मर्दाखेरि त्यो 13 दिनको पुण्य काममा हामी बाटो खन्ने गर्ने दुनियाँ गर्ने त्यो पनि श्रमदान, त्यसरी नै हामीले काम गर्थ्यौँ। अर्को कुरा हाम्रो घरमा काहीँ पानी बिग्रेको छ भने पाइप बिचमा चाहिँ फेर्नुपर्छ भने हाम्रो 10 घर उठाएर गएर मजाले चाहिँ पानी लिएर आउँथ्यौँ, पाइप आफैले हाल्ने, त्यो दिनलाई खाजा अर्कोले, त्यो पनि एउटा श्रमदान हो। त्यो हाम्रो बाउबाजेदेखि गरेर आएको श्रमदान, नाटक गर्नु पर्दैन हर्क साम्पाङले है। अर्को कुरा भनेको श्रमदान अब हर्क साम्पाङले मसँग सिक, अजय श्रेष्ठले यस्तो खतरा श्रमदान गर्छु मैले। अब जस्तै सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा जित्नु पर्दैन क्या मलाई, विकास गर्न केलाई जित्नु पर्यो भने ढक ढक बजेट लाने ठाउँमा पुर्याउने हो।
पर्दैन।
अब भोलि चाहिँ माओवादीले जितेको छ भने मैले माओवादीलाई बजेट लगाएर दिने हो र भने तिनले त फेरि आफ्नै आँगन बनाइहाल्छ नि, त्यो त फेरि कर्णाली पारी गरेर राख्छ, हुँदैन। ट्रान्सपेरेन्सी भने बिचमा राख्ने बजेट कहाँ लाउनु पर्ने हो त्यहाँ लाउने हो। अब एउटा टोलमा 1 करोडको बजेट छुट्यो ल, एउटा पुललाई भनौँ एउटा सडकलाई भनौँ, 1 करोडको बजेट राज्यबाट छुट्यो। अब 25 लाख रुपियाँ पैसा पुगेन दिदी, 25 लाख पैसा पुगेन भनेपछि त्यो पुल त अधुरो हुने भयो, त्यो रोड पनि अधुरो हुने भयो। अब अजय श्रेष्ठले के प्लानिङ गरिरहेको छ भने त्यो 25 लाख चाहिँ त्यो जनतालाई बोलाउने, कुन वडामा परेको छ, वडामा त छन् त्यहाँ भोटरै 1200 1300 1600 हुन्छ। अब म एउटा सांसदको हैसियतले म पनि ट्राउजर लाएर जान्छु, म फ्याप्ल्याक्क टी सर्ट लाउँछु, ल आउनुहोस्। अब यस 25 लाखको काम चाहिँ हामी श्रमदानबाट सिद्ध्याइदिउँ, सरकारको ढुकुटी नताकौँ। सरकार त हाम्रै हो, जति सक्दो हामीले बचाउन सक्यो त्यति हुन्छ। अर्को वर्षको बजेट बाँड्दाखेरि अर्को एक वर्ष हामी किन कुर्ने, यही महिनामा सम्पन्न गरौँ, ल आउनुहोस् भनेर सबैजना कसैले जसको हातमा जे सिप छ, गाह्रो लाउनेले गाह्रो लाउने, सिमन्टी घोल्ने सिमन्टी घोल्ने, जो जोको हातमा जस्तो खालको सिप छ त्यो गरेर हामीले श्रमदानद्वारा मात्रै काम सम्पन्न गरायो भने आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ गरेपछि त्यो सडक के सरकारको मुख ताकेर बस्नु पर्यो? ढुकुटी त हाम्रै होइन। यसरी आफ्नो सम्झेर गऱ्यो भने यो देश बन्नु कति टाइम लाग्छ भने दिदी, देशव्यापी रूपमा।
कति पनि लाग्दैन भाइ। त्यो पनि अब फेरि कस्तो भने के अरे हाम्रो खेती योग्य जमिनहरूमा सबै घर बनेको छ, त्यसलाई चाहिँ रोक्नु पर्यो, त्यसलाई रोक्नु पर्छ। खेतीयोग्य जमिनहरूलाई एकदमै घर बनाएर रोकिएकोलाई त्यसलाई पनि रोक्नुपर्छ भाइ। किन हामीले कहाँ गर्ने हामीले खेती? अब घर भनेको कुरो जम्मा कति अब एउटा भने नि त यो सुकुम्बासी समस्या सुकुम्बासीहरूको लागि त मुभिङ हाउस बनाइदिने, दुई तलाको बनाइदियो भने ल धेरै लागेको 4-5 लाख पनि लाग्दैन भाइ हाम्रो ठाउँमा।
दिदी
मुभिङ हाउसमा दुई तला गरेर मजाले स्ट्यान्डर्ड घर बनाइदिन सक्छ। सोलरहरू राखिदियो भने बत्तीको सुविधा भयो, सबै कुरो हुन्छ, एसीको सुविधा भयो, सबै गर्न सकिन्छ कि एकदमै सजिलो छ भाइ।
ल ल, एकदम दिदीको प्लान एकदम ठिक छ।
यसरी
सबैजना साथीहरूले माथि 900 जना साथीहरूले, त्यो 900 जना साथीहरूले एकचोटि औँला चलाइदिनुहोस् प्लिज, सबैले औँला चलाइ दिदी एमोटिभेट दिनुहोस्।
यस्तो पो रहेछ अरे भाइ, यस्तो पो भाइ, यस्तो पो रहेछ होइन।
हजुर दिदी।
समानुपातिकमा 52 लाख भोट रहेछ, डाइरेक्टमा चाहिँ 46 लाख भोटहरू आएको रहेछ। टोटल त 96 लाख आएको छ अरे, 98 लाख
98 लाख।
होइन होइन, त्यो समानुपातिक र तपाईँको प्रत्यक्षमा हाल्ने मान्छे त एउटै हो नि त फेरि। त्यो समानुपातिको काउन्ट गर्नुपर्छ क्या हामीले।
र त टोटल ए समानुपातिक त 52 लाख आएको छ।
हो, त्यो 52 लाख चाहिँ टोटल्ली राजसभाको भोट हो क्या, किनभने समानुपातिक र उसमा प्रत्यक्षमा हाल्ने मान्छे त एउटै हो नि त। एउटामा प्रत्यक्षमा हाल्यो, अर्कोमा समानुपातिक, फुल्ली काउन्ट चाहिँ त्यो 52 लाख चाहिँ हाम्रो भोट आएको हो क्या दिदी,
अँ अँ अँ
खास त्यस्तो कुरा।
52 लाख आएको रहेछ।
52 लाख चाहिँ हाम्रो भोट हो राष्ट्रिय स्वतन्त्र। अब 52 लाखलाई चाहिँ हामीले यसपालि एकदम सपना पुरा गर्ने, त्यो 52 लाख भोट चाहिँ देश परिवर्तनको निमित्त आएको। म अजय श्रेष्ठ जस्तो, तपाईँ शारदा दिदी जस्तो, भिना जस्तो मान्छेले चाहिँ परिवर्तनको भोट चाहिँ 52 लाख आएको। अब यो 52 लाखको विचारले चाहिँ त्यो 3 करोड 3.5 करोड जनता त्यो 52 लाखले बनाएको नेपालमा बस्छ क्या फेरि। कहाँ छ त भेदभाव?
मैले अहिले नेपालमा कल गर्यो भने के भन्छ, दिदी तपाईँले भने जस्तै भएको छ, अब तपाईँहरूको मान्छेले कतिको गर्छ हेरौँ भन्छ। हामी दिन नभनी रात भनी सकेसम्म आफन्त चिने जानेको साथीभाइ जतिलाई कल गरेर ल है यसपालि नछुटाउनु, अब दिदी एमालेको कार्यकर्ता छौँ कसरी गर्ने भनेर त्यो पनि शब्दहरू आएको थियो। पार्टी तपाईँले गर्नु पर्दैन, के अरे चेन्ज गर्नु पर्दैन, यसपालि भोट मात्रै गर्नु भन्दै अब तपाईँ हिजो कल गरेको तपाईँहरूले भने जस्तै भएको छ, हेरौँ तपाईँहरूको मान्छेले के गर्छ भन्दै।
हो हो,
एकदम गरेको छ।
ल
यति दिनमा यति खुसीको खबर आइसकेको छ, देश अवश्य बन्छ भन्ने हामीले चाहिँ विश्वास छ, आशा लिएका छौँ।
ल, हाम्रो मिरा बहिनी के छ तिम्रो हालखबर? ल बोल। अनि दौलत दाई है, अनि हाम्रो विक्रमजी, चन्द्रकला, सुस्मिता, जीवनजी, ल
नमस्ते म्याम, नमस्ते
ल
नमस्ते नमस्ते नमस्ते।
सबैजनालाई। म एकदम ठिक छु।
नमस्ते बहिनी, नमस्ते। बिचरा बहिनीले धेरै चलाउनु भयो।
हामीले गरेको।